सबैलाई जय मसीह। मेरो नाम दिलकुमारी राई हो। म पूर्व 2 नम्बरतिरको। मैले एउटा उपहार च्यानलमा एउटा अन्तर्वार्ता हेरेको थिएँ। रोहित ढकाल उहाँले भन्नुभयो 5 वर्षमा बुवाले छोडेर जानुभएको अरे। अनि उहाँले कति सानोमा दुःख पाउनुभयो अरे। त्यो गाडीमा कहाँ पिकनिक खान जाने बेला पनि उसले त उसँग केही छैन, सबैजना आफ्नो आफ्नो खान्छ अरे। गाडीमा लुकेर लुकेर जान्थ्यो अनि माथि बस्थ्यो अरे। अनि सबैलाई राम्रो लाग्यो अरे, उसलाई चाहिँ त्यो लुकेर लुकेर जान्थ्यो अरे। अनि मासु खानु मन लाग्यो अरे, रेती केलाउनुहुन्थ्यो अरे, त्यो केलाउने अनि त्यो केलाएर अनि उसले काम सिधाएको अनि उसको त्यो पैसा दिने मालिक कति बेला आउँछ भनेर पर्खेर बस्नुभयो अरे। अनि 8 बजे आउनुभयो अरे। अनि त्यहाँदेखि पैसा दिनुभयो अरे, उल्टो 5 रुपियाँ कि कति धेरै दियो अरे। अनि उसलाई एकदम राम्रो लाग्यो अरे। घरमा लगेर त्यो पोका पोका किनेर घरमा लानु लाग्यो अरे। अनि मासु दोकानमा खानु मन लाग्यो, मासु दोकानमा गएर मासु त अब किन्नु सकेन, त्यो दोकानमा हड्डीहरू दिएर अनि त्यो हड्डीहरू लगेर टुक्रा टुक्रा किच्याएर अनि त्यो उसिनेर त्यसको झोल बनाएर भाइ बहिनीलाई दियो। उहाँले नि खानुभयो अरे, आमालाई नि दिनुभयो अरे। आमा एकदम बिमारी, 40 दिनको मिनिस भएको अरे। अनि कसरी त्यो गरेर बस्नुभयो अरे उसको मम्मी, अनि यस्तो तकलिफ उठाएर। अनि त्यहाँदेखि फेरि त्यो दुध चाहियो अरे भाइ बहिनीलाई। अनि उहाँले चामल भिजाएर तल राख्नु भएको थियो अरे कटोरामा। अनि त्यो सबै भाइ बहिनी सुत्ने बेलामा उठेर त्यो चामल पिसेर दुध बनाएर चिनी अलिअलि हालेर दिन्थ्यो अरे। अनि बहिनीले भन्यो अरे, दादा दादा यो एक दिन दुध खायो अरे अर्को घरमा। अनि दुध खाएको, एक दिन दुध खाएको त उसले मिठो लागेर उता ओरिजिनल दुध भयो, अनि त्यो चाहिँ चामलको पानी भयो। अनि दादा यहाँ हाम्रो दुध त गुलियो छैन त भन्नुभयो अरे। त्यो गुलियो छैन अब के गर्ने, खानुपर्छ भनेर दियो अरे। अनि फेरि त्यो भोकले एक दिन बलुवा केलाउन के खाउँ के खाउँ, केही पैसा छैन अरे, केही खान नपाएर अनि त्यो चिल्लो चिल्लो ढुङ्गा निल्नु भयो अरे। अनि त्यहाँदेखि पानीसँग निल्नु भयो अरे। अनि त्यो दोकानमा गएको अरे, त्यो ब्रेडहरू फ्याँकेको अरे, पाउहरू बनपाउहरू त्यस्तो फ्याँकेको पनि उठाएर खाएको अरे रोहित भाइ। उहाँको त्यो सुनेर एकदम कस्तो मनबाट एकदम भकना छुट्यो, म रोएँ पनि त्यो हेरेर मैले साँच्ची।
किन रुनुभयो तपाईँ? के कुराले रुनुभयो?
त्यो ढुङ्गा निले बिचरा खानु पाएन, त्यसको लागि नि त्यो एकदम राम्रो लाग्यो मलाई। अनि त्यहाँदेखि उहाँको पछि बाबालाई त एकदम बाबा नाम सुन्नै मन नलाग्ने अरे। अनि उहाँले पछि प्रभुमा आउनुभयो अरे, चर्चमा जानुहुन्छ अरे, प्रभुलाई मान्नु भन्छ अरे। तर त्यो प्रभुको नाम लियो भने के बाबाको मा अलिकति उसको हुन्छ अरे, के त हुन्छ अरे उसको दिमागमा नफरत हुन्छ अरे, नफरत।
नफरत हुने, रिस उठ्ने, होइन? हरेक बुवाहरू त्यस्तै हुन्छ जस्तो लाग्थ्यो अरे उहाँलाई।
खालि त्यो यसो उसलाई मात्रै याद गर्छ अरे, उसलाई याद गर्यो भने बाबाको याद गर्ने नफरत हुन्छ अरे, त्यस्तो भनेर सुने मैले। अनि मैले त्यो हेरेर एकदम राम्रो लाग्यो मलाई, एकदम दुःखको पनि।
कति महिना अगाडि हजुरले हेर्नु भएको थियो उहाँको अन्तर्वार्ता?
अहिले भर्खर भर्खरै, भर्खर भर्खरै।
ए भर्खरै हो। अनि के भन्न चाहनुहुन्छ पास्टर रोहित ढकाललाई तपाईँ? उहाँलाई तपाईँले भेट्नुभयो भने के भन्नु होला ल भन्नुहोस् त।
उहाँलाई भेट्यो भने जयमसी गर्छु अनि उहाँलाई गला मिलाउँछु, त्यही हो। उहाँलाई अब मेरो छोरा जस्तो, म आमा जस्तो भयो नि होइन, उहाँलाई म छोरा जस्तै उहाँलाई भेट्यो भने राम्रो। अब मैले मोबाइलभित्र हेरेको अनि सामने भेट्यो भने कति खुसी भइहाल्छु नि म होइन। उहाँले यस्तो तकलिफ उठाउनु भयो, यस्तो यस्तो कहानी सुनाउनु भयो उहाँले। उहाँको कहानी सुनेर एकदम मलाई रुनु मन लाग्यो, रुएँ पनि त्यो बेला मैले। अब
अनि त्यो कहानी अरूलाई पनि भन्नुभयो तपाईँले?
मैले एकजनालाई भने त्यो कहानी सुनेर उसलाई देखाएँ पनि मैले, त्यो देखाएँ पनि उसलाई।
के भन्नुभयो त उहाँले? ए
अनि यहाँ सुन्नुहोस्, आज एउटा कुरा गर्छु। त्यो एउटा केटी प्रभुले लानुभयो, उहाँ हातमा छुटाएर सास निकालेर प्रभुले स्वर्गमा लगेर नरक पनि देखाउनु भयो, स्वर्ग पनि देखाउनु भयो। त्यो साँच्ची हो, त्यो पनि हेरेको छु मैले।
हुनसक्छ।
अनि स्वर्गमा लानु भएको प्रभुले होइन, त्यो जिन्दै छ अहिले।
नवलपरासीको होइन घटना, अनि त्यो चिहानमा गाडेको।
केटीले गवाई दिनलाई पठायो प्रभुले। फेरि म यहीँ बस्छु प्रभु, म जान्न भनेको तै यहाँ बस्नु होइन, अब तपाईँहरू उहाँ गएर गवाई दिनुपर्छ, दुनियाँमा गएर संसारमा गएर भनेर पठाउनु भयो।
अनि तपाईँलाई जस्तो आज अचानक तपाईँको यहाँ हामी बिमला दिदीसँग यसरी कुरा गर्दाखेरि तपाईँसँग भेट भयो, अनि तपाईँले यो अन्तर्वार्ताको कुरा गर्नुभयो, अनि आज त्यो अन्तर्वार्ता लिने व्यक्ति त मै नै हो नि, तपाईँलाई थाहा छ?
म त हजुर हजुर हो ए। अनि मैले अघि मेरो कुरामा त्यो प्रभुको बारेमा भनेको छुइनँ होइन। त्यो कुरामा मैले सपनामा प्रभुलाई त्यो कबुलेको थिएँ मैले होइन। प्रभुलाई मैले सपनामा दर्शन दिनु भनेको थिएँ। अनि म सपनामा यस्तो पहाडमा चढिरहेको थिएँ होइन, पहाडमा चढिरहेको थिएँ। अनि लड्नु लाग्यो, यता समात्छु छैन, यता समात्छु छैन, केही पनि समात्नु पाइनँ। अनि मेरो हातमा एउटा केटा सेतो लुगा लगाएको, भर्खर केटा सेतो लुगा त्यति बाल भएको, यस्तो गरेर मलाई यो दाहिने हातमा यस्तो समातेर माथि उठाउनु भयो। को हुनुहुन्छ होला केटा, माथि मलाई उठाउनु भयो। अनि माथि चढेँ मैले। अनि त्यस्तो सपना देखाएँ। अनि त्यो सेतो परेवा हुन्छ नि भाइ, अब त्यो सेतो परेवा पनि मेरो सपनामा यस्तो उडेको त्यस्तो देखाएँ। अनि इन्द्र पनि देखेँ सपनामा। अनि यो के अरे
तपाईँ बिरामी हुँदा देखाएँ कि
म बिमारी हुने बेलामै होला जस्तो लाग्छ।
देख्यो भने तपाईँ त्यो सबै कुराले तपाईँको राम्रो पोजिटिभ
अनि त्यो उहाँ नोबेलमा सुताउनु भएको छ नि तपाईँले होइन, मैले प्रार्थना गर्नु आउँदैन थियो होइन, मा खालि हालेलुया हालेलुया भन्थेँ, उहाँले खालि खालि मुखले भन्थेँ होइन, मनमा म कहिले राम्रो हुने होला, म यो यस्तो रोगबाट छुटकारा कहिले हुने होला भने मैले खालि हालेलुया हालेलुया अनि आमेन भन्थेँ, त्यति केही पनि भन्नु आउँदैन थियो। त्यति भन्दा सुतेँ, निदाएछु। निदाएपछि मेरो सपनामा यति यति पानी, सङ्लो पानी, त्यो सङ्लो पानीमा एउटा सानो खकार जस्तो यस्तो उडी बसिरहेको अरे, म त यस्तो हेरिरहेको अरे, यस्तो रे यस्तो पानीमा खेलाएर आएको, त्यस्तो सपना हेरेँ मैले। त्यो कस्तो होला के होला, त्यो राम्रै होला नि भाइ।
अन्तमा उपहार टिभीलाई के भन्न चाहनुहुन्छ, जुन अन्तर्वार्ता तपाईँले हेरेर आशिष पाउनुभयो, धेरै खुसी हुनुभयो, रुनु पनि भयो तपाईँ?
आशिष पाएँ मैले। अनि उपहार टिभीमा मैले यो हेरेँ, एकदम राम्रो लाग्यो। मैले अर्को पनि गवाई थुप्रो हेरेको छु।